प्रभुको एकजना दासको हैसियतले तपाईहरू सबैजनाको घर, घराना, परिवार, छोराछोरी, छरछिमेकी, व्यापार, बिजनेस, काम, सेवकाई, धन्दामा परमेश्वरको प्रशस्त प्रशस्त आशिषको घोषणा गर्न चाहन्छु, आशिष बोल्न चाहन्छु। परमेश्वरले हामीलाई 2014 सालमा धेरै आशिष दिनुभयो। सबभन्दा ठुलो आशिष त तपाईहरू मलाई आजको दिनसम्म सेवामा आउने अनुग्रह गर्नुभयो। हालैका दिनहरूमा संसारमा ठुल्ठुला घटनाहरू घटिराखेका छन्। यो गएको हप्ता मात्रै फ्रान्सको एउटा पत्रिका अफिसमा एउटा ठुलो डरलाग्दो घटना भयो। दुईजना बन्दुकधारीहरू हो कि कतिजना हो छिरेर त्यहाँका प्रधान सम्पादकदेखि लिएर सबैलाई मारिदियो, 12 जनालाई। अनि त्यसको बदलामा उनीहरूले फेरि हिजो शुक्रबार कतिजनालाई बन्दी बनाए, डिपार्टमेन्टल स्टोरहरूमा बन्दी बनाए। अनि फ्रान्सको प्रहरी लगाएर प्रहरीहरूले ती बन्दी बनाउनेहरू 3 जना रहेछन्, तिनीहरूलाई पनि गोली हानेर मारिदिए। त्यति मात्र होइन, अरबी देशहरूमा लडाईँ झगडाका कुराहरू हामी सुनिराखेका छौँ। देशको विरुद्धमा देश लागिराखेको छ, शासकहरूको विरुद्धमा शासक, हाम्रो देशमा हेर्ने हो भने पार्टीको विरुद्धमा पार्टी, समाजमा कतिवटा भाँडभैलो अप्ठ्यारो कुराहरू आइराखेका छन्। अनि यी सबै कुराहरू किन हुन्छन्? हामीलाई अचम्म लाग्छ, यी सबै कुराहरू किन भएको होला? किन मिलेर बस्न सक्दैन मान्छेहरू? किन झगडाहरू हुन्छन्? अनि कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ, कसरी त्यो सानो नानीहरू पढ्ने स्कुलमा गएर मान्छेले गोली हानेर मान्छेको हत्या कसरी गर्न सक्छ होला? कस्तो खालको हृदय नभएको मान्छेहरू होला? सानो नानी दुधे बालकहरू कसरी मार्न सक्छ होला? सानो 7 वर्षको नानीलाई कसरी बलात्कारको घटनाहरू भइरहेको, के भएको होला यस्तो? परमेश्वरको राज्य पूर्ण रूपले यस संसारमा छैन। परमेश्वरको राज्य पूर्ण रूपले यो संसारमा छैन। लुका 21:24 येशू प्रभुले भन्नुभयो कि यरूशलेमलाई अन्य जातिहरूले कुल्चनेछ। अनि येशू प्रभुले नै भन्नुभयो यूहन्नामा कि यो संसारको शासक चाहिँ शैतान हो, जसको न्याय भइसकेको छ, जसको न्याय भइसकेको छ। यदि परमेश्वरको पूर्ण राज्य हो भने यस्ता खालका अशान्तिहरू त नहुन पर्ने हो, यस्ता खालका हत्याका कुराहरू, यस्ता खालका चरम के भन्ने अब यस्तो दयनीय अवस्था, क्रूर अवस्था त नहुन पर्ने हो। अनि यो समयमा हामीहरू जिराखेका छौँ। मत्ती 24 भन्छ यस्ता चिन्हहरू चाहिँ सुरुका दिनका चिन्हहरू मात्रै हुन् अरे। अनिकाल, भोकमारीका कुराहरू, यी सबै कुराहरू, हत्याका कुराहरू, यी सबै सुरुका दिनका कुराहरू मात्रै हुन् अरे। म पछाडिको मित्रहरूलाई भन्नु पर्यो, यसको भोल्युम अलिकति बढाइदिनुहोस् न प्लिज, अलि बढ्छ। तर हामीलाई अचम्म लागे तापनि यो त आजभन्दा झन्डै 2500 वर्ष अगाडि नै अगमबाणी भएका कुराहरू भइराखेका छन्। जकरिया 6 अध्यायको 1 देखि 8 सम्म म तपाईँहरूको अगाडि आज बाँड्न चाहन्छु। अनि जकरियाको पुस्तकको बारेमा हामीले भन्न पर्दाखेरि यो चाहिँ बेबिलोनमा 70 वर्ष बसेर फर्किएपछि 50,000 यहुदीहरू जो यरूशलेम फर्किएका थिए, असुरीहरूको हातद्वारा यरूशलेम पतन भयो र बेबिलोनीहरूको हातद्वारा बेबिलोनीहरूको शासन सरकारद्वारा, सत्ताद्वारा यहुदा परास्त भयो अनि यहुदा र इजरायलका सबैलाई कैदमा पारेर 70 वर्षसम्म बेबिलोनमा त्यो पुस्ताका सबै मानिसहरू नाश भए, त्यो पुस्ताका सबै मान्छे मरे। तर बेबिलोन कैदकै समयमा जन्मेका दुईजना अगमवक्ताहरू जब फारसी राज्यले आक्रमण गरेर बेबिलोन पतन भएपछि जब फारसका राजा कोरेस महानले एउटा आज्ञा उर्दी जारी गरे अनि त्यो उर्दी अनुसार अब यरूशलेममा खर्चहरू दिएर सहायता पुर्याएर सहयोग गरेर यरूशलेममा मन्दिर निर्माण गर्ने कुरामा आफ्नो देशमा फर्केका 50,000 यहुदीहरू मध्येमा दुईजना अगमवक्ताहरू जो लेवी कुलका थिए, एकजनाको नाम चाहिँ हागाई, तिनले 4 महिनामा 4 अगमबाणी गरे जम्मा। तर यो जकरिया जसको विषयमा अहिले हामी हेर्दैछौँ, उनले चाहिँ 8वटा दर्शनका कुराहरू बाँडेका छन्। अनि जकरिया चाहिँ दर्शनको पुस्तक हो। आठवटा दर्शनहरू मध्येमा पनि आखिरी दर्शनको विषयमा यहाँनिर जकरिया 6 अध्यायमा लेखिएको छ। विशेष गरी 3वटा कुराहरूको बारेमा जकरियाको पुस्तकमा पाइन्छन्। पहिलो कुरो चाहिँ उनीहरू बेबिलोनबाट फर्केर आए, कैदबाट स्वतन्त्र भए अनि उनीहरू यरूशलेम त फर्के, तर उनीहरूको पश्चाताप भएको थिएन। उनीहरूको हृदयमा अझै त्यो परमेश्वरप्रतिको विद्रोह, परमेश्वरप्रतिको के भनौँ अनाज्ञाकारिताको कुराहरू बाँकी थिए, त्यो थिँदै थियो। अनि जकरियाले चाहिँ तिनीहरूलाई फर्कनलाई, पश्चाताप गर्नलाई आह्वान गरेका छन्। दोस्रो चाहिँ त्यो पश्चाताप गरेपछि कसले छुटकारा दिन्छ, कसरी छुटकारा हुन्छ, त्यो छुटकाराको विषयमा छ भने तेस्रो कुरा चाहिँ कसले छुटकारा दिन्छ, छुटकारा दिने कसले हो, त्यो बारेमा लेखिएको छ। अनि जब हामीले यहाँनिर यो 6 अध्यायको 1 पददेखि यहाँ तलतिर हेर्दै गयौँ भनेदेखि येशू प्रभुको बारेमा लेखिएको छ। जबकि येशू प्रभु आउनुभन्दा 550 वर्ष अगाडि गरिएको अगमबाणी, अर्थात् आजभन्दा 2500, 2550 वर्ष अगाडि गरिएको अगमबाणी। हामीलाई लाग्छ यस्तो घटनाहरू कसरी घट्छन्। कुनै दिनमा नेपालमा मान्छेहरूले संसारबाट हेरिराखेका थिए, दिनदिनै मान्छे मर्ने, के हुने यताउति, अनि मान्छेहरूले इमेल लेख्थे, ल हामी तिम्रो देशको लागि प्रार्थना गर्दैछौँ, पिस बी विथ you, तिमीलाई शान्ति होस्, सुरक्षा होस्, मान्छेहरूले लेख्थे। अनि आज हामी कतिवटा देशको विषयमा त्यस्तै भन्छौँ, कसरी यस्तो घटनाहरू घट्छन्, कसरी यस्तो दयनीय अवस्थाहरू हुन्छन्। तर बाइबलले यो कुरा चाहिँ धेरै पहिला नि 2500 वर्ष अगाडि, 2550 वर्ष अगाडि आफ्नो जनहरूद्वारा बताइएको कुराहरू आज घटिराखेका छन्, अहिले भइराखेको छ। त्यतिखेर पनि भयो, अहिले पनि भइराखेको छ। किनभने येशू प्रभुको दोस्रो आगमन नभएसम्म यी कुराहरू भइराख्ने नै हो। संसारको शासक जसको न्याय भइसकेको छ, त्यो दण्डको हकदार हो। दोस्रो थिस्सलुनीके 2 अध्यायमा लेखिएको छ, त्यसलाई अधर्मको पुत्र भनिएको छ। अनि येशू प्रभु आफैले त्यसलाई येशूको सासले फू गरेर नफुकेसम्म, नाश नभएसम्म त्यसले उधुम मचाइराख्छ। तर हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, हामीहरू आधिकारिक व्यक्तिहरू, परमेश्वरको राज्यका, परमेश्वरका उत्तराधिकारीका आधिकारिक व्यक्तिहरू नभए तापनि, हामी अन्य जातिहरू भए तापनि परमेश्वरले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले, येशू प्रभुलाई विश्वास गरेको कारणले हामीहरू अब्राहमको आशिषमा अर्थात् प्रतिज्ञाको आशिषभित्र हामी प्रवेश गरेका छौँ अनि हामीहरू सुरक्षित भएका छौँ। ती व्यक्तिहरू जो बेबिलोनबाट फर्केर आएका थिए, उनीहरूको हृदयमा परिवर्तन आएको थिएन। उनीहरूलाई अझै नै त्यही पुरानै कुराले समस्या पारिराखेको थियो, अल्झाइराखेको थियो। आज मण्डली तपाईँहरू मैले होसियार हुनपर्छ। शैतान दुष्ट यति धूर्त छ, हामीलाई कहाँ भेटौँ र निलौँ। एकले अर्काको विरुद्धमा उचालिराखेको छ, एकले अर्कालाई घोच्याउने, खुट्टा तान्ने कुरा, अर्कोलाई दुःख दिने कुराहरू भइराखेको छ। समाजका मानिसहरूमा त्यस्तै विचित्र अवस्था छ। तर तीनवटा कुराहरू म तपाईँहरूको अगाडि भनेर अनि मेरो आफ्नो यो कतिवटा अर्थहरू छन् यहाँनिर, म त्यो अर्थहरू खोल्न चाहन्छु। सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वर यो संसारमा राज्य गर्नुहुन्छ। परमेश्वर सारा संसारको राजा हुनुहुन्छ र दूतहरूको सेवकाईद्वारा उहाँ राज्य गर्नुहुन्छ। अहिले हामी जुन राज्यमा छौँ, परमेश्वरको प्रत्यक्ष राज्यमा हामीहरू छैनौँ। तर होसियार हुनुहोस्। दोस्रो कुरो, परमेश्वरका सबै सन्तगणहरूका उहाँ राजा हुनुहुन्छ। जकरियाले बताउनु खोजेको कुरो चाहिँ परमेश्वर परमप्रभु परमेश्वर सारा सन्तगणहरूको राजा हुनुहुन्छ र ख्रीष्टको मध्यस्थताद्वारा मण्डलीमा र संसारमा उहाँ राज्य गर्नुहुन्छ। एक प्रकारले भन्यो भने यो संसारमा परमेश्वरको राज्य चाहिँ आंशिक रूपमा मात्रै हो, किनभने यसको शासक त शैतान हो नि। अनि शैतानको राज्यमा, शैतानको शासनभित्र नै यस्ता दुष्ट कुराहरू हुन्छन्। याकुब 1:17 लेखिएको छ, हरेक असल दान र वरदान माथिबाटको हो, जो ज्योतिका पिताबाट आउँछ। माथिबाट आउने त सबै असल कुराहरू मात्रै आउँछन्, खराब कुरा जति पनि नकारात्मक कुराहरू चाहिँ यही संसारमा नै हुँदो रहेछ। अनि किनभने यो संसारको शासक चाहिँ शैतान हो, जसको न्याय भइसकेको छ। अनि यो कुरो जकरियाले ती 50,000 यहुदीहरूलाई बताउन खोजिराखेका छन्। तेस्रो कुरो, परमेश्वर हाम्रा सबै बोझाहरू उठाउनलाई हर पल दूतगणको सवारीमा आउनुहुन्छ। जुन खण्डबाट अब हामी हेर्न गइराखेको छ, त्यहाँ चाहिँ घोडाहरूको कुराहरू छन्, आत्माका कुराहरू छन्। यदि परमेश्वरको पूर्ण राज्य हो भने चाहिँ यहाँ त काटामार नहुनु पर्ने थियो नि, यहाँ त झगडा नहुनु पर्ने थियो नि, यहाँ त त्यस्ता रोग बिमार नहुनु पर्ने नि, यहाँ त धनी गरिबका कुराहरू आउनु हुँदैन नि, तल्लो जात र माथिल्लो जातको कुरा आउनु हुँदैन नि, किनभने उहाँको राज्यमा त सबै समान छ। किन यहाँ संसारमा हामी समान अवस्थामा हामी रहन सकेका छैनौँ भने यो संसार चाहिँ शैतानको हातमा केही समयको लागि दिएको छ, केही समयको लागि दिएको छ। परमेश्वर हाम्रा सबै बोझा उठाउनलाई हर पल दूतगणको सवारीमा आउनुहुन्छ। जकरिया 6 अध्यायको 1 पदमा लेखिएको छ, फेरि मैले माथि हेरेँ। फेरि भन्नेले के गर्छ भने पहिला पनि हेरिसकेको थियो भन्ने बुझाइराखेको छ। फेरि मैले माथितिर हेरेँ, दर्शन देखिराखेको छ। अनि यो चाहिँ आठौँ दर्शन, आठौँ अगमबाणी जकरियाले यरूशलेमका मानिसहरू, यहुदीहरूलाई पुनर्स्थापित हुन लागेका मानिसहरूलाई दिन लागेका छन्। फेरि मैले माथितिर हेरेँ, मेरो अघि दुई पर्वतहरूका बीचबाट चारवटा रथहरू आएका मैले देखेँ। दुई पर्वतहरूबाट चारवटा रथहरू आएका मैले देखेँ। ती पर्वतहरू काँसाका थिए। दर्शन कस्तो अचम्मको। अनि दर्शन जहिले पनि अचम्मकै हुन्छ। अनि कहिलेकाहीँ दर्शन नबुझ्दाखेरि समस्या धेरै पर्छ। यहाँ दर्शन चाहिँ के को देखे? काँसाको पहाडहरू, पर्वत। अनि काँसा भन्ने बित्तिकै पुरानो समयमा चाहिँ पित्तलको सट्टामा चलाइने एउटा वस्तु, एउटा भाँडा हो यो चाहिँ। काँसाको भाँडा भन्ने थाहा छ नि हामीलाई, होइन? त्यो चाहिँ तामा र टिनको मिश्रणबाट बनाइएको हुन्छ अरे। त्यो काँसाको पर्वतको दर्शन देखे। अनि दुई पर्वतहरू पहिलो पर्वत चाहिँ सियोन, त्यसमा शङ्कै छैन। सियोन जहाँबाट आशिष बगेर निस्किन्छ। यशैयाको पुस्तकमा भन्छ सियोनमा बस्नेहरूलाई शान्ति। यशैयाको पुस्तकमै भन्छ सियोनबाट शान्ति बगी निस्किन्छ। अनि दोस्रो पर्वत चाहिँ जैतुन डाँडा। अनि बाइबल कमेन्टरहरू कतिजनाले चाहिँ के भन्दो रहेछ भने यो दोस्रो पर्वत चाहिँ सायद मोरियाको डाँडा पनि हुनसक्छ, जहाँ अब्राहमले इसाकलाई लगेर बलि चढाउन खोजेका थिए, त्यो पनि हुनसक्छ भन्छन्। जे भए पनि डाँडाको ठुलो हामीलाई चिन्ता छैन। तर त्यो दुईटा डाँडाको कुरो, पर्वतहरू कुरा गर्दाखेरि मलाई त्यस्तो लाग्यो, एउटा डाँडा चाहिँ मण्डली, एउटा चाहिँ मण्डली जसले प्रार्थना गर्छ यो संसारको लागि, सुसमाचार प्रचार गर्छ यो संसारको लागि। दोस्रो डाँडो चाहिँ सायद हुनसक्छ त्यो चाहिँ संसार मण्डलीमा नभएका व्यक्तिहरू पनि हुनसक्छ। अर्को अर्थ पनि हामी लाउन सक्छौँ, त्यो दुईवटा डाँडा चाहिँ सायद यरूशलेमलाई खोल्ने चाबी पनि हुनसक्छ। सियोन डाँडादेखि एउटा खोल्सो तरेपछि जैतुन डाँडा आउँछ। अनि जैतुन डाँडाबाट एउटा अचम्मको काम थुप्रो भएको छ। दुईवटा कामहरू हामी सम्झौँ न। एउटा काम चाहिँ येशू प्रभु गधाको बछेडामा चढेर यरूशलेमतिर प्रवेश गर्नुभयो। अनि मानिसहरूले चिच्याएर येशूको स्वागत गरे, हालेलुया, होसना। अनि शान्तिदाता आउने एउटा बाटो जैतुन डाँडा अर्थात् शान्तिको डाँडा पनि हुनसक्छ। दोस्रो घटना, येशू प्रभु जब उहाँले 40 दिनसम्म चेलाहरूसँग रहनु भएपछि बौरी उठेको 40 दिनपछि जैतुन डाँडामा उहाँ जानुभयो। अनि त्यहाँ अरू पनि थुप्रै मान्छेहरूको बिचबाट उहाँ स्वर्गारोहण हुनुभयो। अनि अरू थुप्रै घटनाहरू जैतुन डाँडामा भएको छ। आखिर जे भने पनि यी दुईवटा डाँडाहरू जसले शान्तिको प्रतिनिधित्व गर्दछ। तर त्यहाँ शान्तिको कुरो मात्रै छैन, त्यहाँ रथहरूको कुरो छ अब। अनि रथहरू जहिले पनि लडाइँको चिन्ह हुन्, लडाइँ। अनि यो जकरियाले यहाँ लेख्यो रथको चिन्ह चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ अन्य जातिहरूमाथिको न्याय रहेछ, अन्य जातिमाथिको न्याय हुन लागेको लडाइँको चिन्हहरू। भजन सङ्ग्रह 20 लेखिएको छ, कसैले रथहरूमाथि कसैले घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु परमेश्वरमाथि भरोसा गर्छौँ। त्यो समयमा जब त्यो बेलामा आणविक हतियारहरू थिएन, त्यो बेलामा कुन देश कति धनी, कुन देश कति शक्तिशाली भनेर नाप्ने एउटा चिन्ह चाहिँ कुन चाहिँ देशसँग कति धेरै रथहरू छन्, कुन चाहिँ देशसँग कति धेरै घोडाहरू छन्। अनि घोडाहरू रथहरू चाहिँ जहिले पनि यी लडाइँका चिन्हहरू, शक्तिका चिन्हहरू हुन्। तर जकरियाले यहाँ रथहरू चलाएको चाहिँ परमेश्वरको सामर्थ्यको विषयमा रथलाई प्रयोग गरेका छन्। परमेश्वरको सामर्थ्यको विषयमा यो रथलाई यहाँ चलाइएको छ, परमेश्वरको सामर्थ्य। अनि 4 अङ्कको विषय पनि छ त्यहाँ। अनि 4 अङ्क चाहिँ जकरियाले भनेको 4 अङ्क भन्ने बित्तिकै पृथ्वीका 4वटा कुनाहरू, एउटा सुन्तलालाई 4 पिस काट्दाखेरि 4 टुक्रा हुन्छन्, पृथ्वीलाई चारै कुनामा त्यहाँ लेखिएको छ कि कसरी ती रथहरू पृथ्वीका चारैतिर गए, तम्सेर गए, तम्सेर गए, अगाडि बढेको घटना हामी यहाँ पाउन सक्छौँ। दाजुभाइ दिदीबहिनीहरू, सुरुमै मैले भने परमेश्वर सारा संसारको राजा हुनुहुन्छ। उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँको दृष्टिमा केही कुराहरू छिपेका छैनन्। अनि यी रथहरू चाहिँ मान्छे चढ्ने रथहरू होइनन्। गएको हप्ता पास्टर गुरुबाबाट हामीले सुन्यौँ कसरी आहाब राजा रथ चढेर यरूशलेमतिर गएको, अनि एलिया पनि पटुका कसेर सँगसँगै त्यो रथभन्दा अगाडि गएको कुरो गएको हप्ता पास्टर गुरुबाले हामीलाई बताइराख्नु भएको थियो। अनि यो रथ चाहिँ त्यो रथ होइन, मान्छे चढेर जाने रथ होइन, यो रथ चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्यको चिन्ह हो। उनीहरूलाई रथको कुराहरू गर्दाखेरि यी दिनहरूमा रथको धेरै चर्चा छ बजारमा। भर्खरै मात्रै नेपालको एउटा राजनीति पार्टीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रथयात्रा गरे अनि कहाँ कहाँ घुमेर आयो, विश्वासी क्रिस्चियनहरूलाई के के भने, अब सबै कुरा म यहाँबाट भन्दिनँ, तपाईँहरूलाई थाहा छ। काठमाडौँमा आएर समापन गरियो। रथयात्रा भन्यो साँच्चैकै घोडाले तान्ने रथ थियो कि कागजले तान्ने थियो कि इन्जिनले तान्ने, केले तान्ने मलाई थाहा छैन। तर त्यहाँ आएर खुब ठुलो घोषणा भइराखेको थियो टुँडिखेलमा, रथको कुराहरू धेरै भइराखेको छ। जकरिया अगमवक्ताले रथको विषय चाहिँ न्यायको कुरो, परमेश्वरको शक्तिको विषयमा उनले बताइराखेका छन्। चारवटा रथहरू निस्किएको कुरो यहाँ बताइराखेको छ। पहिलो रथ चाहिँ पहिलो रथमा राता घोडाहरू, दोस्रो रथमा काला घोडाहरू, तेस्रो रथमा सेता घोडाहरू र चौथो रथमा पाङ्ग्रे घोडाहरू थिए। ती सबै बलिया थिए, ती सबै बलिया थिए। मसित बात गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? ती स्वर्गदूतले जवाफ दिएर मलाई भने, यी स्वर्गका चार आत्माहरू हुन् जो सारा संसारका परमप्रभुको सामने खडा भएर निस्किआएका हुन्। काला घोडाहरू भएको रथ उत्तरतिर जान्छ, उत्तर देशतिर जान्छ। सेता घोडाहरू भएको रथ पश्चिमतिर जान्छ र पाङ्ग्रे घोडाहरू भएको रथ चाहिँ दक्षिणतिर जान्छ। अघि यहाँ रथको कुरा हुँदा अब घोडाको कुरा आयो। अनि चारवटा कलरका रथहरूको विषयमा यहाँ कुरा आएको छ। चारवटा। पहिलो चाहिँ रातो रङ, रातो रङका घोडाहरू थिए। अनि रातो रङको घोडाहरू भन्ने बित्तिकै रगतलाई हामी चिन्छौँ। अनि रातो रङको घोडालाई चाहिँ जकरियाले रक्तपातको सन्देश, रक्तपात, हिंसाको कुराहरू, हत्याका कुराहरूसँग जोडेका छन्। दोस्रो चाहिँ कालो घोडा, त्यो चाहिँ अनिकाल, भोकमरी, गरिबी। अनि तेस्रो चाहिँ सेतो, जो परमेश्वरको दूत, जसको चाहिँ विजयीको चिन्ह हो, जितको चिन्ह हो। अनि चौथो चाहिँ पाङ्ग्रे, त्यो चाहिँ महामारी, विपत्ति, विपत्तिको कुरो। यहाँ दुईटा प्रकाश 6 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ पश्चिमतिरको कुरा पनि लेखिएको छ। तर म पश्चिमको कुरा अहिले नगरौँ, उत्तर र दक्षिणको कुरा गरौँ। उत्तरतिर त्यतिखेर यहुदाको राज्य अथवा प्रतिज्ञाको मुलुक यरूशलेमको कुरो गर्ने हो भने चाहिँ उत्तरतिर चाहिँ जहिले पनि बेबिलोनको चिन्ह हो, बेबिलोन राज्य पर्दथ्यो। अनि दक्षिणतिर चाहिँ मिश्र देश पर्दथ्यो। अनि मिश्र देश जहाँबाट इजरायलीहरू मोसाको नेतृत्वमा निस्किएर आएका थिए, अनि परमेश्वरका जनहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई सताउनसम्म सताएको त्यो देश, अब यी देशहरूमा परमेश्वरको क्रोध न्याय हुन लागेको थियो। 70 वर्षसम्म बेबिलोनमा कैदमा बसे परमेश्वरका जनहरू। उनीहरूलाई परमेश्वरले यर्मिया 29:11 भन्नुभयो, जुन उपाय मैले तिमीहरूको निम्ति रचेको छु ती तिमीहरूको भलाइको निम्ति हुन्, ती तिमीहरूको बुराइको निम्ति होइन, जसले एउटा असल भविष्य दिँदछ। तर पनि परमेश्वरको त्यो असल यहुदीहरूमाथि असल योजना हुँदाहुँदै पनि त्यहाँ जुन दमनहरू गरियो, जुन कामहरू गरियो, यहुदीमाथि अत्याचार गरियो, अब ती देशहरूमा, ती राष्ट्रहरूमा परमेश्वरको दण्ड, परमेश्वरको क्रोध पर्न लागेको थियो। अनि जकरियाले देख्छन् काँसाको दुईवटा पहाड पर्वतबाट चारवटा रथहरू निस्किएर आइराखेको छ। अनि रथ तान्ने घोडा पहिलो रातो, जसले रक्तपात मचाउनु पर्छ, अब त्यो न्याय पर्छ। दोस्रो चाहिँ दोस्रो रथ तान्ने चाहिँ कालो घोडा, अनि कालो घोडा जसको चाहिँ मृत्यु, अनिकाल, भोकमरी, गरिबी। अनि प्रकाशको पुस्तक 6 अध्यायको पछिल्लो पदहरूमा चाहिँ के भन्छ भन्दाखेरि त्यो कालो घोडाको चिन्ह चाहिँ तराजु अरे। अब बेबिलोनको नाप हुन लागेको छ, बेबिलोन जोखिन लागेको छ। बेबिलोनले जति पनि कामहरू गरेछ बेबिलोनमाथि परमेश्वरको क्रोध परेको छ। अनि परमेश्वरले त्यहाँ क्रोध, परमेश्वरले आफ्नो क्रोध देखाउन लाग्नुभएको छ, त्यसको तराजुमा नापिएको छ। तेस्रो घोडा चाहिँ पाङ्ग्रे घोडा, जसको अर्थ चाहिँ महामारी। अहिले हामी देख्छौँ नि अफ्रिकाको कतिवटा देशहरूमा इबोलाको घटनाहरू देख्छौँ। चारवटा देशहरूमा झन्डै 10,000 भन्दा बढी मानिसहरू मरे। त्यहाँबाट फैलिएर कहाँ कहाँ पुग्यो। उनीहरूलाई अब बिस्तारै नियन्त्रण हुँदैछ। सुरु सुरुको दिनहरूमा त्यो रोग के हो कसैले थाहै पाएन। बिस्तारै थाहा पाउँदा धेरै मान्छे नोक्सान भइसक्यो, मरिसक्यो, मान्छेहरू मरे त्यो रोगले। अनि हामी जब देख्छौँ यो दक्षिणतिरको देश मिश्र लगायत अरब देशहरूमा, अफ्रिकन देशहरूमा परेको यो दण्ड, आज हामीले यो दण्ड देखे तापनि, यो महामारी देखे तापनि, यो आपद विपदहरू देखे तापनि दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ 2500 वर्ष अगाडि नै परमेश्वरले तय गर्नुभएको अनि उहाँको जनहरूले बोलेका कुराहरू आज पुरा भइराखेका छन्। यो आजको आजै भएको होइन, हाम्रो परमेश्वरले तय गर्नुभएको कुराहरू भइराखेका छन्। उनीहरूलाई राम्रो कुरा भएको त होइन नि। कसलाई खुसी लाग्छ र मान्छे मरेको? साना नानीहरूलाई स्कुलमा गएर गोली हाने कसलाई स्याबास भन्छ र? ठिक्क भयो भने कसले भन्न सक्छ र? सबैलाई पीडा हुन्छ, राम्रो होइन। तर त्यो घटनापछि परमेश्वरले त्यहाँ गर्न लाग्नुभएको नयाँ कामको विषयमा हामीले बुझ्न सक्दैनौँ, देख्दैनौँ। हामीले खालि अहिलेका घटनाहरू, दुर्घटनाहरूलाई मात्रै हेर्दाखेरि हामीलाई अचम्म लाग्छ, कसरी यस्तो भयो। तर हाम्रो परमेश्वर त्यो घटनाको पछिल्लो घटना पनि उहाँले जान्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो छिमेकमै त्यस्ता घटनाहरू घटेका हुन सक्छन्। उनीहरू कष्टमा परेका हुन सक्छन्, उनीहरू दुःखमा परेका हुन सक्छन्, उनीहरूको जीवनमा आपद विपद आइपरेको हुन सक्छ। हामीले यसो नभनौँ, ठिक्क पर्यो, चर्च जाउँ भने माने थिएनस् नि, खाइस हामीले भन्नु हुँदैन। न्याय गर्ने काम हाम्रो होइन। तर अब त्यसपछि सायद त्यो आपद विपदको घडीमा त्यो मानिस जो तपाईँ र मेरो छिमेकी हो, तपाईँ र मेरो आफन्त हो, हाम्रो नजिकको मान्छे हो, सायद तपाईँ र मलाई उसलाई तपाईँ र मेरो आवश्यकता छ होला। अनि हामी जहिले पनि शान्ति बनाउने मान्छेहरू हुनपर्छ। किन? किनभने अघि नै मैले भने, परमेश्वर सबै सन्तगणहरूका राजा हुनुहुन्छ र ख्रीष्टको मध्यस्थताद्वारा मण्डलीमा र संसारमा राज्य गर्नुहुन्छ। जो मान्छे ख्रीष्ट येशूको राज्यभित्र छ, यदि हामीले हाम्रो जीवनलाई ख्रीष्टको राज्यमा राखेका छौँ, ख्रीष्टद्वारा नियन्त्रित जीवन हामी जिएका छौँ, ख्रीष्टलाई बोकेर हिँडेका छौँ भनेदेखि हामीले यी सबै कुराहरू हामी गरिराख्छौँ। हामी हात बाँधेर बस्दैनौँ, गइकन हामी असल कामहरू हामी गरिराख्छौँ, हामी हाम्रो साक्षीहरू दिइराख्छौँ। हामी हात बाँधेर बस्दैनौँ, हामी अघि बढ्छौँ। हामीले जे सक्छौँ हामी गर्छौँ, असल कुरो गर्छौँ हामीहरू। किनभने हाम्रो परमेश्वरले हामीलाई नुन र ज्योति हुनलाई बोलाउनु भयो। बेलायत देशमा सन् 1780तिर एउटा घटना घट्यो। एकजना बालक, एकजना सानो केटाले एकजना महान प्रचारक जसको नाम चाहिँ डाक्टर जोन सी राइल्यान्ड अरे, ब्याप्टिस्ट प्रचारक, एकदम ठुलो प्रचारक, त्यो व्यक्तिसँग कुरा गरेछ। अनि जहिले पनि त्यो सानो बालकले के भन्थ्यो अरे भने ती मान्छेहरू जो बाटोमा हिँड्छन् किन तिनीहरू चर्चमा आउँदैनन्? त्यो मान्छेहरू जो बाटोमा जान्छन् किन उनीहरू प्रार्थना गर्दैनन्? तिनीहरू पनि त आउनुपर्छ नि। सानो बालक केटाले 8 वर्षको उमेरमा, अनि त्यो बालक बढ्दै बढ्दै गयो, अनि त्यो बालक ठुलो भयो, अनि उसले भन्न थाल्यो, त्यो पुरुषहरू स्त्रीहरू जो परमेश्वरको राज्यमा छैनन् तिनीहरूले पनि त ख्रिस्टलाई पाउनुपर्छ नि त। अनि त्यो महान प्रचारक जोन सी राइल्यान्डले भन्थ्यो, ए बालक त चुप लाएर बस, नबोल, त फुच्चे के जान्दछस् तैँले, हामी बाइबलको विद्वान हो, हामीलाई थाहा छ, त चुप लाएर बस भनेर चुप गराउँथ्यो अरे। अनि उसले के भन्थ्यो अरे त्यो प्रचारकले, जोन सी राइल्यान्डले त्यो बालकलाई भन्थ्यो अरे, जब परमेश्वरको समय आउँछ सबै अधर्मीहरूलाई धार्मिकताको बाटोमा ल्याउनलाई तँ जस्तोसँग म जस्तोसँग परमेश्वर हामीलाई सोधिराख्नुहुन्न, उहाँले सटसटै लिएर आउनुहुन्छ, उहाँको समयमा ल्याउनुहुन्छ, हामीले टाउको दुखाउनु पर्दैन भनेर त्यो प्रचारकले भन्थ्यो अरे। तर त्यो बालकले के भन्थ्यो, बालक अब ठुलो भइसकेपछि उसले भन्थ्यो, होइन, उनीहरूलाई बचाउने काम चाहिँ मण्डलीको हो। मण्डलीलाई परमेश्वरले यस कारण राख्नु भएको छ कि ती बाटोमा हिँड्ने मानिसहरूलाई उनीहरूको खोजी, उनीहरूको तिर्सना, जुन चाहिँ तिर्सना छ त्यो मेटिने ठाउँ चाहिँ मण्डली हो, उनीहरूलाई हामीले ल्याउन पर्छ भनिकन भन्थ्यो अरे। एकदमै गरिब परिवारमा जन्मेको कारणले जुत्ता सिउने काम गरेर उसले आफ्नो गुजारा चलाउँथ्यो। चल्दै चलेन, घाटै मात्रै भयो। त्यसपछि स्कुल खोल्यो अरे, सानो स्कुल एउटा खोल्यो अरे, हेड सर भयो, स्कुल पढाउन थाल्यो, त्यो पनि घाटा भयो। त्यो बालकको कुरा गर्दैछु, अब ठुलो भयो, बिहा गर्यो, श्रीमतीले केही समयपछि छोडिदियो। त्यसपछि एउटा सानो नानी थियो, त्यो नानी पनि मर्यो। अनि सानो एउटा चर्च, सानो थोरै मान्छे भएको एउटा चर्चको पास्टर अरे त्यति बेलासम्म चाहिँ। अनि उसले प्रचार गरेको चाहिँ कसैले पनि नसुन्ने, मन नपराउने, अनि अल्छी लाग्दो प्रचारक, दिक्क लाग्दो खालको नि है, त्यही कुरा दोहोऱ्याइराखेको छ। अब त्यही कुरो दोहोऱ्याइ सुन्दा सुन्दा कान पाक्यो होला। अनि कुनै त्यो ठुलो नाम पनि छैन उसको, अनि सानो चर्च खोल्यो, त्यहाँ पनि ऊ असफल, अनि सबैतिर असफलता मात्रै थियो उसलाई। एक दिन जहाज चढेर ऊ कतै जान पर्यो, अनि जहाजको भित्तामा, पानी जहाजको भित्तामा यत्रो ठुलो पोस्टर देख्यो अरे। अनि त्यो त अब कति महिना लाएर यात्रा गर्न पर्ने, यहाँदेखि यहाँ जानुपर्छ, यहाँदेखि यो खानुपर्छ, यो दिनमा यो खाने, यो दिनमा यो गर्ने, सबै मिनु हुन्छ अरे त्यहाँनिर। मलाई त थाहा छैन, आफू जहाज चढे भए पो, सिमन भाइलाई थाहा होला बरु अलि। अनि त्यहाँ सबै कुरो देख्यो अरे। अनि त्यो हेर्दै गर्दाखेरि परमेश्वरले त्यो व्यक्तिको हृदयमा एउटा कुरा राखिदिनु भएछ। त्यो बेलासम्म अब ऊ कुनै व्यवसाय नगरेर एउटा सानो चित्रकार, चित्र कसै कतैबाट ल्याएर पसल राख्थ्यो अरे। अनि त्यहाँ ठुलो एउटा बोर्ड, एउटा कागज टाँस्यो अरे। अनि त्यहाँनिर संसारको नक्सा बनायो अरे। अनि नक्सा बनाएर म यो ठाउँमा गएर प्रचार गर्छु, यो ठाउँमा गएर प्रचार गर्छु, यो ठाउँमा गएर प्रचार गर्छु भनेर उसले त्यहाँनिर लेखेर राख्यो अरे। कसैले पनि पत्याएन। तर परमेश्वरले त्यो व्यक्तिको हृदयमा यति ठुलो काम गर्नुभयो दाजुभाइ दिदीबहिनीहरू, त्यो व्यक्तिको लागि भारतमा परमेश्वरले ढोका खोलिदिनु भयो। अनि त्यो व्यक्ति आएर भारतको कलकत्तामा, अरू कतिवटा सहरहरूमा आएर सेवकाई गर्यो। सबभन्दा पहिला त बाइबल अनुवाद गर्यो उसले। बेलायतको सुख छोडेर आएर त्यहाँ बाइबल अनुवाद गरेर सुसमाचार प्रचार गर्न थाल्यो। स्लम एरियातिर उसले काम गर्न थाल्यो, कोरीहरूको खुट्टा धुन थाल्यो, विभिन्न कामहरू गर्न थाल्यो। हुँदै हुँदै गएपछि उसको सेवकाई यति बढेर गयो, कसैले भन्छन् यो बाइबल जो भर्खरै अनुवाद भएको 100 वर्ष पुग्यो भन्छ नेपाली बाइबल, यो बाइबल अनुवाद गर्नुमा पनि तिनै व्यक्तिको हात थियो अरे कुनै बेलामा, जसको नाम चाहिँ विलियम केरी। अरूले उसलाई भन्यो, ए फुच्चे चुप लाग, नकर, बोल्नु हुँदैन। तर उनले भन्यो, होइन, त्यो मान्छे बाँच्नुपर्छ, त्यो मान्छेलाई हामीले हो नि, हामी मण्डली हो, हामीले बचाउनुपर्छ नि, हाम्रो काम त्यो हो। अनि त्यो बचाउने कुराले आज उसलाई आधुनिक इतिहासमा, मिसन इतिहासमा आधुनिक मिसनको पिता भनेर मानिन्छ। उनले भारतमा आएर काम गरे। ज्ञानेश्वर मण्डलीका मेरा दाजुभाइ दिदीबहिनीहरू, सायद हामी यहाँ कतिजना विलियम केरीहरू होला, त्यस्तै हृदय भएका मान्छेहरू। यदि हामी चुपचाप लागेर बसेका छौँ, छिमेकमा जे जे भएर छ, आगो लागिराखेको छ, के भइराखेको छ, भइराखेको होस्, होइन रहेछ। हामीले गर्नुपर्ने काम हामीले गर्नुपर्छ। परमेश्वरले गर्नुहुने काम परमेश्वरले गर्नुहुन्छ, हामीले गर्ने काम हामीले गर्नुपर्ने रहेछ। अनि विलियम केरी एकै दिनमा विलियम केरी भएको होइन। परमेश्वरले धेरै असफलताबाट हुँदै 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 आफ्नो कामको लागि चलाउनु भयो। ज्ञानेश्वर मण्डलीमा तपाईँ कुनामा बस्नुभएको, सायद तपाईँलाई चिन्दैन पनि होला कसैले, तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु। जुन आत्माले, जुन परमेश्वरले विलियम केरीलाई महान मिसनका पिता, आधुनिक मिसनका पिता बनाउन सक्नुभयो, त्यही परमेश्वरको आत्माले तपाईँ र मलाई पनि मिसनरीहरू बनाउन सक्छ। हात बाँधेर बस्ने कुरा आएन। लडाइँ छ, झगडा छ, समस्याहरू छ, अझै धेरै आउँछ होला, अझै समस्याहरू आउँछ होला। जब इजरायलीहरू मिश्र देश छोडेर दुध र मह बग्ने प्रतिज्ञाको देशमा जाँदै थिए, उनीहरूको अगाडि एक पछि अर्को समस्या, अर्को पछि अर्को समस्या, अर्को पछि अर्को समस्याहरू आइराखे। समस्याले छोडेन उनीहरूलाई, समस्या आइराखे, तर परमेश्वरले विजय दिँदै विजय दिँदै विजय दिँदै दुध र मह बग्ने देशमा, प्रतिज्ञाको मुलुकमा लैजानु भयो। अनि हामी विश्वास गर्छौँ, जुन परमेश्वरले तपाईँ र मलाई काम दिनुहुन्छ, जुन परमेश्वरले तपाईँ र मलाई मिसन दिनुहुन्छ, त्यही परमेश्वरले त्यो काम गर्ने शक्ति पनि दिनुहुन्छ। राता घोडाहरू, जकरियाले देखेको राता घोडा चाहिँ हत्या, रगत बगाउने कुरो धेरै भइराखेको छ। कालो घोडा चाहिँ अनिकाल, भोकमरी, गरिबी। पाङ्ग्रे घोडा चाहिँ महामारी, विपत्ति। अनि अर्को एउटा घोडा छ सेतो घोडा। जकरियाले देखेको दर्शन, सेतो घोडा चाहिँ विजयी, स्वर्गदूतको चिन्ह, दूतको चिन्ह, विजयीको चिन्ह। अनि आज तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको चाहिँ हार खानलाई होइन, विजय प्राप्त गर्नलाई। आमेन। हामी विजयीको बाटोमा छौँ, हामी विजयको यात्रामा छौँ। विजयको मैले तपाईँहरूलाई पहिल्यै भने नि, हाम्रा सबै कुराहरू बोझा उठाउनलाई उहाँ जहिले पनि दूतहरूको सवारीमा, दूतगणको सवारीमा, भजन सङ्ग्रह 68 को 19 र 20 मा लेखिएको छ त्यो बोझाको विषयमा। भजन सङ्ग्रह 68 को 19 र 20 मा यहाँ के भन्छ भने, बोझा 68 को 19 र 20, परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। हालेलुया। दिनहुँ, महिनामा एकचोटि होइन, हप्तामा एकचोटि होइन। के आज हामी हाम्रा छिमेकी, हाम्रा आफन्तहरूको लागि बोझा उठाउँदैछौँ? हाम्रो परमेश्वर हाम्रो बोझा उठाउन तयार हुनुहुन्छ। हाम्रो बोझा उठाउन उहाँ तयार हुनुहुन्छ। मत्ती 11 को 28 मा लेखिएको छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, मेरो शरणमा आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। उहाँले हामीलाई विश्राम दिन चाहनुहुन्छ, त्यो बोझाबाट हामीलाई विश्राम दिन चाहनुहुन्छ। अनि यहाँ 20 पदमा लेखिएको छ, भजन सङ्ग्रह 68 को 20 मा, हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ, किनभने हाम्रो परमेश्वर रथहरूका हजारौँ लाखौँ रथहरूको सवारीमा तपाईँ र मलाई सहायता गर्नलाई हर पल हर समय हामीसँगै हुनुहुन्छ।
जुन यात्रा हामी गरिराखेका छौँ नि, गएको हप्ता हामीले क्रिस्चियन दौडको विषयमा हामीले सुन्यौँ, कति राम्रो वचन। अनि जुन यात्रा, जुन बाटो हामी गइराखेका छौँ, त्यो बाटो सधैँ सजिलो हुन्न रहेछ। त्यो बाटो गाह्रो अप्ठ्यारो दिनहरू पनि आउँछ हामीले सामना गर्न पर्ने। तर हामीलाई सहायता गर्नलाई, अप्ठ्यारो परेको अवस्थामा हाम्रो भारीहरू बोक्नलाई भजन सङ्ग्रह 68:17 लेखिएको छ, परमेश्वरका रथहरू लाखौँ छन् र हजार माथि हजार। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। अझ भजन सङ्ग्रह 18:10 त के लेखिएको छ भने परमेश्वर करूबहरूमाथि सवारी हुनुहुन्छ। अनि रथको एउटा चिन्ह चाहिँ दूतहरूको सवारीमा हाम्रो परमेश्वर सवार हुनुहुन्छ। दूतहरूको सवारी, दूतहरूको सेवकाईद्वारा परमेश्वर आउनुहुन्छ। गब्रिएल स्वर्गदूतले मरियमलाई, जकरियालाई भनेको एउटा कुरा त्यही हो नयाँ नियममा। जब उनकी श्रीमती एलिसिबा गर्भवती भइन्, अनि गब्रिएलले के भन्छ भने, म परमेश्वरद्वारा पठाइएको, तिमीलाई सन्देश दिन पठाइएको व्यक्ति हुँ। पठाइएको। स्वर्गदूत आफै खुसी आउँदैन, स्वर्गदूतहरूलाई पठाइएको हुन्छ, परमेश्वरको प्रतिनिधित्व गरेर पठाइएको हुन्छ। अनि यहाँ जकरियाले देखेको दर्शनमा रथको चिन्ह चाहिँ, त्यो रथ चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको त्यो लडाइँको चिन्ह। चारवटा घोडाहरूको विषयमा मैले तपाईँहरूलाई बताउँदै थिएँ। चारवटा घोडाहरूको विषयमा, परमेश्वरको सेतो घोडाको विषयमा मैले भन्दै थिएँ, कसरी परमेश्वरको दूतको चिन्ह हो, जसबाट शान्तिको आशा गर्न सकिन्छ, जुन चाहिँ शान्तिको एउटा चिन्ह हो, जुन चाहिँ एउटा शान्तिको एउटा प्रतीक हो। अनि आज हाम्रो जीवनमा, हाम्रो परिवारमा शान्ति छ कि? परमेश्वरले त हामीलाई दिइसक्नुभयो। परमेश्वरले दिनुभएको शान्तिमा हामी रमाइराखेका छौँ कि? एउटा एकदमै गहन प्रश्न हो। संसारका मानिस र हामीमा भएको भिन्नता नै यही हो, फरक नै यही हो कि हामी शान्तिसँग रहन सक्छौँ। अनि मलाई यो कुरो भन्न कति पनि अप्ठ्यारो लाग्दैन कि हामी क्रिस्चियन भएको चाहिँ सुख खोज्नलाई भएको होइन। क्रिस्चियन भएपछि हामीलाई शान्ति मिल्दछ, किनभने शान्तिदाता हामीसँग हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ येशूलाई बोकेर हिँडिराख्नु भएको छ कि? येशूलाई बोकेर हिँडिराख्नु भएको छ कि? येशू तपाईँको जीवनमा हुनुहुन्छ। 8 पदमा जकरिया 6:8 लेखिएको छ, तब तिनले कराएर मलाई भने, हेर ती उत्तरको देशतिर लाग्नेहरूले मेरो आत्मालाई त्यहाँ आराम दिएका छन्, आराम दिएका छन्। यानि यहाँ आरामको कुरो छ, विश्रामको कुरो छ। अनि कतिजना हाम्रो जीवनमा त्यो विश्राम छैन, विश्राम खैला बैला छ, अझसम्म विश्राम हामीले पाएका छैनौँ भने सायद तपाईँले आफ्नो घरमा कालो घोडा बाँधेर राख्नु भएको छ कि? सायद तपाईँले आफ्नो घरमा रातो घोडा बाँधेर राख्नु भएको छ कि? सायद तपाईँले आफ्नो घरमा पाङ्ग्रे घोडा पो बाँधेर राख्नु भएको छ कि? घरमा शान्ति, मण्डलीमा शान्ति, परिवारमा शान्ति, त्यसपछि समाजमा शान्ति आउनलाई सेतो घोडाको प्रतीक शान्तिको पछि लाग्ने। हामीहरू त शान्ति बनाउने मान्छेहरू हो। कोही दुईजनाको बिचमा झगडा परेको छ भने एउटालाई गएर मार उचालिदिने हाम्रो काम होइन। त्यो क्रिस्चियनहरूले त्यस्तो गर्दैनन्, त्यो क्रिस्चियन चरित्र नै होइन। दुईजना झगडा गरेको छ भने दुईजनाको बिचमा शान्ति बनाउने काम चाहिँ क्रिस्चियनहरूले गर्नुपर्छ। अनि त्यो पनि एउटा सुसमाचार हो। आज हाम्रो घरमा कस्तो घोडा पालेका छौँ? रक्तपात मचिराखेको छ कि? झगडा छ कि? पिटापिट छ कि? त्यो पनि हिंसा हो। अर्कालाई तौलिने जोख्ने कुरो भइराखेको छ कि? त यस्तो त्यस्तो ह्यान त्यान, होसियार हुनुपर्छ हामीहरू।
जोख्ने कुराहरू भइराखेको छ कि? हामीले होसियार हुनपर्छ कि परमेश्वरले हामीलाई भन्नुभएको कुरा, म तिमीहरूलाई विश्राम दिनेछु, विश्राम दिनेछु। अनि यो यर्मियाको 6:16मा, यर्मिया 6:16मा एउटा पद छ। परमप्रभु यसो भन्नुहुन्छ, डोबाटोमा उभिएर प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। हालेलुया। विश्राम। अनि विश्राम यदि छैन भनेदेखि हाम्रो घरमा हामीले शान्ति कायम गर्नको लागि हामीले विश्राम गर्नुपर्छ। हामीसँग धेरै ज्ञानहरू हुन सक्छन्, तर हामीले ठिक जीवन नजिएको हुन सक्छ। प्रार्थना गर्ने विषयमा हामी धेरै प्रार्थना पनि गर्न सक्छौँ, तर हाम्रो जीवन ठिक नहुन सक्छ। सुसमाचार प्रचार गर्ने विषयमा हामीले यहाँ झोलाका झोला सुसमाचार प्रचार गर्न सक्छौँ, तर हाम्रो जीवन ठिक नहुन सक्छ। परमेश्वरलाई काम मात्र होइन, सम्बन्ध ठिक पनि चाहिएको छ। सम्बन्धको कुरो पनि हो। हिब्रूमा एउटा शब्द चलाइँदो रहेछ, नुआख। अनि नुआख चाहिँ सहानुभूति, सान्त्वना। पवित्र आत्माले यशैयाको पुस्तकमा 53 अध्याय 63 एउटा खण्ड छ यहाँनिर। अनि त्यो चाहिँ शान्ति बनाउने कुरो, शान्तिको खोजी गर्ने कुरो। 63:11, तब उहाँका प्रजाले प्राचीनका दिनलाई अर्थात् मोशा र तिनका प्रजाका दिनलाई सम्झे। समुद्रबाट उहाँको बगालका गोठाला समेत र तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिमीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ? 14 पदमा, जसरी गाईबस्तुहरू बेसीमा चर्छन् त्यसरी नै परमप्रभुको आत्माले तिनीहरूलाई विश्राम दिनुभयो। त्यसरी नै तपाईँको आफ्नो नाउँ महिमित पार्न आफ्ना प्रजालाई डोर्याउनु भयो। महिमित पार्नलाई आफ्नो प्रजालाई डोर्याउनु भयो। हामी मानिस जातिमा एउटा समस्या छ। यहाँ 53:11 63:11मा लेखिएको चाहिँ जब उनीहरूलाई इजरायलीहरूलाई एकदमै कष्ट आइपर्यो, समस्या आइपर्यो, दुःख आइपर्यो, अनि त्यतिखेर सोधे मोसालाई त्यो लाल समुद्रबाट पार गरेर ल्याउनु हुने, त्यत्रो बगाललाई देखरेख गर्नुहुने, रातमा आगोको खाँबो र दिनमा बादलको खाँबो भएर डोर्याउनु हुने त्यो परमेश्वरको आत्मा कहाँ छन्? जब आपत पर्यो त्यस बेला चाहिँ खोज्ने, अनि जब सबै कुरो ठिकठाक छ, सबै पुगेको छ, अनि छैन, मतलबै छैन। इजरायलीहरूले गरेको ठुलो भुल यही हो, एकदमै उनीहरूले गरेको भुल यही हो। त्यस कारणले कुनै राजाले कुनै देशमा गइकन आक्रमण गर्थे अथवा त्यो देशलाई छुटकारा दिन्थे, लडाइँ गरेर जित्थे, अनि त्यो राजा मरेपछि 40 वर्ष इजरायलमा शान्ति भयो भनेर लेखिएको छ। फेरि त्यसपछि अर्को राजा आउँछन्, फेरि परमेश्वरको विरुद्धमा काम गर्छन्, फेरि त्यहाँ अशान्ति हुन्छ, अमालेकीहरू अरूहरू एबुसीहरूले आएर आक्रमण गर्छन्, फेरि अर्को एकजना आउँछ, उसले सबै ठिकठाक पार्छ, फेरि 30 वर्ष शान्ति हुन्छ। किन? सबै सुख भएपछि बिर्सिन्छन्, अनि दुःख परेपछि फेरि परमेश्वरलाई सम्झन्छौँ। ज्ञानेश्वर मण्डलीका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाइबलले भन्छ परमेश्वरलाई जहाँसम्म हुन सक्छ खोजी गर्नपर्छ। जसले परमेश्वरको खोजी गर्छ त्यसले भेटाउँछ। हाम्रो परमेश्वर त्यस्तो सस्तो हुनुहुन्न, बाटोमा फालेको टुक्रा कागज जस्तो, ढुङ्गा माटो जस्तो, जहाँ तहीँ खुट्टाले ठेस लाग्ने त्यस्तो कुरो होइन। खोजी गर्नेले मात्रै भेट्दछ। अनि आज तपाईँ र म मण्डलीमा आएको धेरै वर्ष भएका हुन सक्छौँ, धेरै वर्ष मण्डलीमा हामीले सङ्गति गरेका हुन सक्छौँ, हामीसँग कतिवटा तालिमका सर्टिफिकेटहरू के केहरू थुप्रो हुन सक्छ। साँचो कुरा चाहिँ के हो भने साँच्चै तपाईँ र मैले येशूलाई बोकेर हिँडेछौँ कि?
येशू हाम्रो जीवनमा हुनुहुन्छ कि? यदि हाम्रो जीवनमा येशू हुनुहुन्छ भने हामीले विश्राम पाउँछौँ। आमेन। विश्राम पाउँछौँ। अनि मैले भने येशू प्रभुमा सुखको कुरो त हामी पछि गरौँला, तर शान्तिसँग हामी जिउन सक्छौँ। प्रभु गरून् 2015 सालमा तपाईँ र हाम्रो परिवारमा परमेश्वरले प्रशस्त उहाँको आशिष हाम्रो जीवनमा आउन सकेको होस्। अनि हामीले उहाँलाई जहाँसम्म हुन सक्छ हामीले खोज्न सकौँ, खोज्न सकौँ, उहाँलाई भेट्न सकौँ। अनि खोजी गर्नेहरूले उहाँलाई भेट्छन्, खोजी गर्नेहरूले भेट्छन्। बाइबलले भन्छ म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छुइनँ। येशू प्रभु आफैले भन्नुभयो, उहाँले हामीलाई कहिले पनि बिर्सनुहुन्न। उहाँले हामीलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। पहिलो पत्रुस 3:12 लेखिएको छ, परमेश्वरको नजर धर्मात्माहरूमाथि छन् र उहाँको कान तिनीहरूको प्रार्थना सुन्नलाई सधैँभरि खुल्ला हुन्छन्। हाम्रो परमेश्वर हाम्रा हरेक परिस्थितिमा हामी सँगसँगै यात्रा गर्न चाहनुहुन्छ। तपाईँ र म चाहन्छौँ कि चाहँदैनौँ? प्रश्न यही हो। यदि तपाईँ र मैले भन्छौँ प्रभु यो 15 साल, 16 साल, जति साल जति दिन तपाईँले मलाई यस संसारमा राख्नुहुन्छ म तपाईँ सँगसँगै हिँड्न चाहन्छु, मतलब म तपाईँमा हिँड्न चाहन्छु। यदि हामी यो कुरो भन्छौँ भने येशू प्रभु हामी सँगसँगै हिँड्नुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ। आउनुहोस्, हामी हाम्रा आँखाहरू बन्द गरौँ। अरू पनि एक दुईवटा कुराहरू छन् भन्ने कुराहरू, तर प्रभुले मलाई प्रार्थना गर्ने हृदय दिइराख्नु भएको छ। हामी सबैजना एकछिन विचार गरौँ। 2014 साल प्रभुले हामीलाई आशिष दिनुभयो। कतिपटक हामीले दुःख पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि हामीले परमेश्वरलाई सम्झ्यौँ अनि सुखमा हामीले बिर्स्यौँ होला। अघि नै मैले भने हाम्रो परमेश्वर सार्वभौम परमेश्वर, अनि उहाँ सारा संसारभरि उहाँको आत्माद्वारा उहाँ परिभ्रमण गरिराख्नु भएको छ, मण्डलाइराख्नु भएको छ। उहाँको दृष्टिमा केही कुरो छिपेका छैनन्। 2014 साल त के, त्योभन्दा अघिल्ला दिनहरू, हाम्रो सानो बालककालदेखि अहिलेसम्म गरेका सबै कुराहरू उहाँलाई थाहा छन्। र हामी प्रभुको घरमा जाने दिनसम्मको मात्र होइन, हजारौँ वर्षको कुरा उहाँलाई थाहा छ। उहाँबाट केही कुरा लुकेका छैनन्। उहाँ हामी सँगसँगै हिँड्न चाहनुहुन्छ। सबै सन्तगणहरूका उहाँ महाराजा हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। कारण ख्रीष्ट येशूको मध्यस्थताद्वारा उहाँले हाम्रा प्रार्थनाहरू सुन्नुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ, उहाँ हामीसँग हिँड्नुहुन्छ, उहाँ हामीलाई सम्हाल्न चाहनुहुन्छ। यदि हाम्रो जीवनमा कुनै दुःख कष्टका कुराहरू छन् भने, कुनै समस्याका कुराहरू छन् भने, यदि हामीलाई लागिराखेको छ 2015 साल 14 सालमा हामीले समाधान गर्न सकेनौँ, प्रभु यो समस्याबाट मलाई छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गरिराखेका छौँ भने प्रभु सबै समस्याहरूमाथि, सबै कुरामाथि उहाँ राज्य गर्नुहुन्छ। उहाँभन्दा माथि कोही पनि छैन, कुनै पनि समस्या उहाँभन्दा माथि छैन। शैतान दुष्ट त उहाँका चाकरहरू मात्रै हुन्। हामी आफ्नो लागि मुख खोलेर प्रार्थना गरौँ, जानेको भाषामा अन्य भाषामा हामी प्रार्थना गरौँ। हालेलुया, Hallelujah, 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 hallelujah. ओ रबा शन्दर लबर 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 के र रब शर रबर लबर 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 ओ रबा शन्दर लबर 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 इदा बर लबर शर लबर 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 लबर। प्रभु लिनुहोस्। आउनुहोस्, हामी सबैजना उठौँ, हामी सबैजना उठौँ। आफ्नो जीवन प्रभुको हातमा हामी अर्पण गरौँ। आफ्नो जीवन प्रभुलाई अर्पण गरौँ। कतिवटा यस्ता कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ जो हामीलाई थाहा छैन अहिले। यो आउँदो वर्षमा हाम्रो जीवनमा के के आइपर्छ हामीलाई अहिले केही पनि थाहा छैन। यदि हामीले आफूलाई समर्पण गऱ्यौँ, प्रभु चाहे जस्तो जेसुकै परिआओस् म तपाईँ सँगसँगै हिँड्छु, तपाईँ सँगसँगै म हिँड्न चाहन्छु, तपाईँ बिना म एक्लै हिँड्न सक्दिनँ। उहाँ सँगसँगै हिँड्ने यदि हामीले प्रतिज्ञा गऱ्यौँ, प्रण गऱ्यौँ, प्रार्थना गऱ्यौँ भने उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ। जब येशू हामी सँगसँगै हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? हामी त्यो कोरस गाउँदै, यो प्रार्थना स्वरूप यो कोरस गाउनेछौँ। लिनुहोस् तन, अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् तन।
लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो।
प्रभु तपाईँको दास जसले झन्डै 2500 वर्ष अगाडिदेखिको दर्शन, जुन पर्वतबाट निस्किआएका ती चारवटा रथहरूलाई तानेर लैजाने ती घोडाहरूको विषयमा आज हामीले हेऱ्यौँ। प्रभु, पृथ्वीको चारै कुनामा ती रथहरू, ती घोडाहरू गए। हामीले बुझ्यौँ प्रभु, यो संसारका सबै कुराहरू तपाईँका नियन्त्रणभन्दा बाहिर छैन। यो संसारका सबै कुरो तपाईँलाई थाहा छ प्रभु, कारण तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यो संसारको सबै कुरालाई तपाईँले नियन्त्रणमा राख्न सक्नुहुन्छ, कारण तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
तपाईँका दूतगण, तपाईँका गण, सन्तगणहरूलाई तपाईँले सधैँ सहयोग गर्नुहुन्छ प्रभु। आफ्नो दाहिने हातले सम्हाल्नुहुन्छ, कारण तपाईँ सर्वसुलभ परमेश्वर हुनुहुन्छ। धन्यवाद चढाउँछौँ यो दर्शनको लागि, यो अगमबाणीको लागि। आज सारा संसारमा मानिसहरूले कति दुःख कष्ट भोगिराखेका छन्, मुसलमान देशहरूमा कति गाह्रो अप्ठ्यारो छन्। प्रभु, ती व्यक्तिहरूलाई हामी सम्झन्छौँ। उनीहरूलाई यी सबै तपाईँका प्रभु योजनाभित्रकै कुराहरू भए तापनि प्रभु हाम्रो प्रार्थना छ यसपछिका कुराहरूमा लागि पर्नलाई उनीहरूको जीवनमा जो शान्ति चाहिएको छ। कतिले बाउआमा गुमाएका छन्, कतिले छोराछोरी गुमाएका छन्, कति टुरा टुरी भएका होलान्, कतिको घरबार नाश भएको छ। सारा संसारका मानिसहरू त तपाईँकै सृष्टिहरू हुन् प्रभु। हामी त्यस्ता मान्छेलाई पनि तपाईँको चरणमा लिएर आउँछौँ। तपाईँले नै आशीर्वाद दिनुहोस्। तपाईँले इस्माएललाई आशिष दिन सक्नुभयो, इस्माएललाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभयो। अनि तपाईँले आफ्ना सृष्टिलाई कति प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आज हाम्रो घर घरानामा, परिवारमा यदि त्यस्ता सङ्कष्टहरू, अप्ठ्यारो कुराहरू आइपरेका छन् भने त्यस्ता सबै कुरा लिएर येशू तपाईँको चरणमा हामी आउँछौँ। अनि तपाईँ प्रभुले नै हामी जसलाई जस्तो जस्तो अनुग्रह कृपा चाहिएको छ प्रभु, हाम्रो घर घरानामा राखिदिनुहोस्। हामी सधैँभरि तपाईँलाई सम्झिराख्नेहरू तपाईँले हामीलाई बनाइदिनुहोस्। दुःख परेको बेला मात्रै तपाईँलाई सम्झने होइन, हरेक परिस्थितिमा हामी तपाईँलाई सम्झिराख्ने, तपाईँसँग पुकारा गर्ने, अन्तर्बिन्ती गर्ने, अर्ज बिन्ती गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्, ताकि प्रभु हामी आउँदो यो वर्षमा अझै तपाईँसँग हामी घनिष्ठ हुन सकौँ, तपाईँको प्रेममा हामी रहन सकौँ, तपाईँको नजिकमा रहन सकौँ, तपाईँलाई अझै नजिकबाट हामी चिन्न सकौँ। हाम्रो यही प्रार्थना छ। छुटेर जानेछौँ हामी, सरेको सङ्गमा हुनुहोस्। धन्यवाद तपाईँलाई। सबै धन्यवाद बिन्ती सुनिग्रहण गर्नुहोस्, आशिष खन्याउनुहोस् येशू प्रभुको नाउँमा। अब आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहन्। आमेन। मण्डली सबैलाई जय मसीह, जय मसीह।